छ, ख्याउने कता छन्। अनि एउटा डुङ्गो, सानो डुङ्गा है, उडुप भन्ने सानो डुङ्गाबाट आओ न राजा हो वासुदेव, भित्र आउन, यता हो के कस्तो यस्तो महत्त्वपूर्ण कुरामा पनि
यहाँ के यस्तो कपडा लाखेन त
के छ र त्यहाँ भयो क्या? यहाँ कसले हेर्छ तिमीहरूलाई? यहाँ बसाउ त, सुनाउ त, रङ्गराज आऊ त। यस्तो महत्त्वपूर्ण कुरा पनि तिमीहरूलाई मैले भागवत सुन भन्दिनँ, अरू सुन भन्दिनँ, सुनाउ त, रङ्गराज आऊ त। त्यो मोबाइल नहेर, यस्तो पुण्य हेर सुन। त्यो त तिमीहरूलाई काम पनि लाग्छ क्या, आनन्द आउँछ। ओहो रङ्गराज अनन्त सुन है, जहाँ छ त्यहीँ राख त्यसलाई। एक दिन कलिबरदास स्वामीजी, ल केही भएको छैन, मच्छर लागेको छैन भने पङ्खा खोल्नु, ध्यान दियो है। कलिबरदास स्वामीजी हो, त्यहाँ पनि हेर्नुपर्छ तिमीहरू। चल्या कलिबरदास स्वामीजी महाराज कावेरीका पारी तिरुवेल्लरे भन्ने दिव्य क्षेत्रमा जानुभयो, भगवानको सेवा गर्नुभयो, गोष्ठी प्रसादहरू लिएर, तीर्थ प्रसाद लिएर फर्केर आउँदै हुनुहुन्थ्यो श्रीरङ्गममा। त्यति बेला कावेरीमा बेसरी बाढी आएको बेसो परेछ, तर्न सकिँदैन, ठुलो डुङ्गा पनि पाइएन, नौका पाइएन। अनि
मुम्बई।
एउटा बोटे भेटियो, सानो डुङ्गा क्या, सानो डुङ्गा हुन्छ नि, त्यही डुङ्गामा राखेर तार्दै थियो।
लग्यो। अर्को छ।
सन्ध्या पनि बितिसकेको थियो के, लामो धाक कावेरीको। अनि त्यसमा जाँदा अँधेराले कता निक्लने यो त पनि थाहा भएन। यस्तो भगवान्ले कस्तो कहिले कहिले आपत्ति पर्छ के। त्यसपछि त्यही पनि लाँदै हुनुहुन्छ, लाँदा लाँदै त्यो बोटेले सानो डुङ्गामा राखेर लाँदै लाँदा गर्दा बढ्ता बोझ भएर डुङ्गा डुब्ने स्थितिमा आयो। राम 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 कावेरीमा। त्यस अवस्थामा बिच बिचको प्रवाहमा पर्दा पुग्दा अब डुङ्गा त्यो बोटेले भन्छ, प्रभु बर्बाद भयो, एक दुईजना यहाँबाट हाम फाल्नुभयो भने अरू सबै बाँच्नुहुन्छ, नभए सबै बर्बाद हुनुहुन्छ भन्छ बोटेले। हेर्नु त, अब नभए आचार्य पनि अब शिष्य पनि सबै जान्छन्। यो सुनाएपछि अब कसले हाम फाल्न खोज्छ हजुर? त नि अरू बाँच्छन्, म हाम फाल्छु भने कसले हाम फाल्छ र? कसैले पनि हाम फाल्न खोजेन। त्यसमा एउटी आमै थिइन्, हेर्नु न कस्तो एउटी आमै। उनले भन्छन्, हे बोटे दाई, जो बाँचेसी हामी सबै बाँचेको सार हुन्छ, यो सारा संसार धन्य धन्य हुन्छ, सबै संसार तर्दछ। जसलाई हजुरले तार दिनाले सबै तर्दछन्। ती आचार्यलाई पारी लानुहोस् है, जसरी पनि उहाँलाई जसरी नै पारी लानुहोस्, मैले हजुरको लागि ढोक गर्छु भनेर। अनि झ्याप्प कावेरीका बीच धारमा हाम फालिन्थ्यो नि भक्तिले। ध्यान दिनुहोस् है श्री रामानुज दर्शन सेवा समूहका सबै आमाहरू बाबाहरूले, एउटी आमै सबै पढेकालाई त्यो बुद्धि आएन, नपढेकोलाई बरु बुद्धि आयो।
नपरेकोलाई बुद्धि
स्वामीजीलाई बचाउन पर्यो, स्वामीजी बाँची बक्स्यो भने सबैलाई तारी बक्सिन्छ, बचाइ बक्सिन्छ भनेर हाम फालिन् एउटी आमै। स्वामीजीले के गरेको के भन्दा भन्दै उनी हाम फालिहाले। त्यसपछि बोटेले त्यो डुङ्गालाई लयो पारी। हेर्नु त,
अलि हलुङ्गो भएर बाहिर
अलिकति हलुङ्गो भयो,
धेरै भएर डुब्न
सबै तिरमा पुगे है, तिरमा पुगे। अरूलाई के छ भने कसो बाँच्यो भने कमसेकम तिनी भक्ति नै हाम फालिन्, राम राम राम, तिनको त बर्बाद भयो नि भनेर चिन्ता गर्नुपर्छ नि। स्वामीजीलाई चिन्ता, स्वामीजीले चिन्ता गर्नुभयो। बहुत दुखी भएर ओहो हन्त मेरा लागि एउटी आमाले प्राण त्याग गरिन्, हे नारायण, कस्तो दुःखको कुरा भयो नि, मेरा लागि उनलाई कत्रो दुःख अनुभव गर्नु पर्यो, नदीमा डुबेर मरिन्, नदीमा डुबिन्, यसका लागि मै निमित्त हुँ भनेर स्वामीजीले साह्रै दुःख मान्नुभएको थियो। त्यही बेलामा भगवानको कृपा, पानीको थप्पडले तिनलाई त्यो धक्का दिँदै दिँदै दिँदै
बनाएर गर्नु।
हल्काले उता लग्यो।
तिर ल्याइदिएछ क्या हजुर। एउटा सानो लहरो भेटाइछन्, तिरमा ल्याउन एउटा लहरो भेटाइछन्, त्यो लहरो समात्छन्, त्यो पानीले उता लाँदाखेरि त्यो लहराले छेउमा पुगिछ। अनि त्यही बेला उनले अब स्वामीजीको पश्चातापले हो अथवा भगवानको कृपाले हो, तिनी तिरमा पुगिन्। एकछिन त बोल्न सकेनन्। आचार्यले चिन्ता गरेको धिक्कार छ, म निमित्त भएर एउटी भक्तिनी आमाले प्राण त्याग्नुभयो, नदीमा हाम फाल्नुभयो, बडा दुःख पाउनुभयो भनेर उहाँले आचार्यले भनेको सुन्दा उनले के भन्छन्, स्वामीजी दासी त यहीँ एउटा तान्द्रो भेटाएर, तान्द्रालाई समातेर हजुरको कृपाको तान्द्रो भेटाएर म किनारमा आएकी छु, बाँचेकी छु, होइन म त ननु जीवामी, म त बाँचेकी छु नि प्रभु, चिन्ता नगरी बक्सु भनेर खुब उच्च स्वरले भनिन्थ्यो। हेर्नु त, यस्ता कुरा सुन्न पर्छ केटा, भएको घटना कलिबरदास स्वामीजीको जीवनमा घटेको घटना। यो सुनेर स्वामीजी त्यहाँ जानु भएर गएर अनि अब एउटा झाङमा अल्झिनुमा त कता जाने हो, अनि त्यो डुङ्गावालालाई जब बाबु लगाएर उहाँलाई लिएर आम्जा भनेर सँगै जानुभयो, डुङ्गावाला लगाएर अनि त्यहाँ गएर समातेर त्यसमा राखेर अनि लिएर आउनुभयो है। अनि यसले के सिद्ध गर्यो? अनेन च अन्तेवासिन्या तस्या वृत्तान्तेन सच्छिष्य लक्षणम अशिक्षामही यदुच्यते। यसले के सिद्ध भयो त? ती आमैको चरित्रले र तिनको त्यो वृत्तान्तले सत्शिष्यको लक्षण बताइयो। के हो सत्शिष्यको लक्षण? हेर्नु, शरीरम वसुविज्ञानम वास कर्म गुणानसुन गुरुवर्थम धार्यते स शिष्य नेतर स्मृत। यो शरीर के को लागि धारण गर्ने हो? गुरुको लागि। शरीर धारण गर्ने के को लागि? गुरुका लागि। धन गुरुको लागि, ज्ञान वस्त्र आदि सबै गुरुको लागि, कर्म गुण प्राण गुरुका लागि। त्यो शिष्य शिष्य हो। त्यसो हुनाले अब प्राण भनेको हुनाले जसले आचार्यको लागि प्राण त्याग्दछ। अब यसले के सिद्ध भयो? त्यो संयोग के हेर्नु न, काकतालीय भनौँ कि सर्वरक्षक भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवानको अघटित घटना पटियान सामर्थ्य शक्ति भनौँ कि स्वामीजीले रक्षा गरिबक्स्यो। हेर्नु न, कस्तो रक्षा गरिबक्स्यो स्वामीजीले? भगवानले रक्षा गरिबक्स्यो कि भगवानले? जसले आचार्यको लागि आफ्नो प्राण त्याग्दछ उसलाई भगवानले रक्षा गरिबक्सिन्छ। यहीँ रक्षा गरिबक्सिन्छ, यहीँ त रक्षा गरिबक्सिने, परलोकमा रक्षा गरिबक्सिन्न, अवश्य रक्षा गरिबक्सिन्छ। यसमा हजुरहरूले सुन्नु है, एउटा घटना त प्रत्यक्ष भएको घटना हो। योगीराज स्वामीजी महाराजलाई यही यिनै कालीको तिर, हे भगवान,
त्यहाँ तपस्या गरेर पनि योगिराज स्वामी।
योगीराज स्वामीजी महाराजलाई यही गुल्मी कोर्याङतिर कता हो है, स्वामीजीलाई त्यो स्वामीजीको वैभव बढ्दै गयो। स्वामीजीलाई अब त्यस्तै त हुन्छ नि कोही कोही मूर्खहरू अनि कोही दुष्टहरू, मूर्ख होइन त्यो दुष्टहरू, तिनीहरूले स्वामीजीलाई पारी जान थियो अनि पारी लानलाई सानो डुङ्गामा राखे। अनि सानो डुङ्गामा तारेर लिएर जाँदा अब के गरे तिनीहरू हरामीहरू भने आफू पौरन जानेका दुईवटा बोटेले स्वामीजीलाई राखेर लिएर हिँडेका। अनि माझा पुगेपछि ती हरामी हाम फालेर आफू निक्ले, डुङ्गा गयो, स्वामीजी पौरन नजान्ने, डुङ्गा माझ माझ गयो। अब के गर्ने हो स्वामीजीले, अब के भन्ने, तिनीहरूले स्वामीजीलाई मार्न लागे। आखिरमा त्यो डुङ्गा गएर त्यो छेउमा ठोकियो। ठोकिँदा स्वामीजी उछिटिएर त्यहाँ बुटाको के अरे ज्वरो भेटाइबक्स्यो। ज्वरो भेटाएर स्वामीजी बाँचिबक्स्यो। योगीराज स्वामीजी 117 वर्षमा परमपद हुने भएका। अहिले जो माईधार मन्दिर छ होइन, भुटानमा, सिक्किममा, यतातिर धेरै, सबभन्दा धेरै शिष्य नेपालमा सम्भवतः योगीराज स्वामीजीका छन्। त्यस्ता स्वामीजीलाई त्यस्तो गरेका हुन्, भगवान्ले बचाउनुहुन्छ कि त्यो स्वामीजीलाई त्यहाँकाले देखेका हुन्। त्यसपछि फेरि अर्को पटक स्वामीजीले त अब हुने कुरा शास्त्रको कुरा डराइबक्सिन्थेन, हामी डराउँछौँ, स्वामीजी डराइबक्सिन्थेन। स्वामीजीले भगवान्को शरणागति हुनपर्छ, नभए कल्याण छैन। ताप पुण्ड तथा नाम मन्त्र याग पञ्चम अमी पञ्चम संस्कार पारमैकान्त हेत भनेर स्वामीजीले भनिबक्सिन्थ्यो सबै। अब कतिपय भए भगवान्को शरणागत भए, कोही कोही मूर्खहरूले स्वामीजीलाई अब यिनले सबै वैष्णव बनाउँछन् भनेर टपरेहरू हरामी हुन्छन् कि कोही कोही, मेरो टपरा खोसिन्छ भनेर अधम पापाचारीहरू शास्त्रमा भएको कुरालाई पनि जानी जानी अज्ञ सुखमाराध्य सुखतरमाराध्यते विशेषज्ञ ज्ञान लव दुर्विदग्ध, ज्ञान लवले दुर्विदग्ध नराम्रोसँग डढेका व्यक्तिहरूले अरूको वैभव सहन सक्दैनन्, आफू त्यो बाटा नि हिँड्दैन। त्यो बाटा हिँड्यो भने सानो भयो भन्ने हुन्छ, सानो भयो कि ठुलो भयो त्यो थाहा छैन। अनि के गरे कतिपयले भने स्वामीजीलाई, अब स्वामीजी कता जाँदै भएको छ साँझको बेलामा, अनि आएछन् र बेसरी पिटेछन् स्वामी, बेसरी पिटेर तिनीहरूले मार्न आँटे। स्वामीजी योगी भइबक्सिन्थ्यो, चट्ट प्राणायाम गरेर प्राणवायुलाई ब्रह्मरन्ध्रमा ल्याइबक्स्यो। अनि लरेर लुरुक भएपछि मरो बुढो भने, अनि एउटा खोल्सो खाल्टो अलिअलि खनेर त्यहाँ माटोले पुरिदिए। अनि माथिबाट पस्करहरू, पस्कर भन्छ नि के भन्छन् ती पातहरू, सुकेका पर्सेलाहरू पुरिदिए अनि गए स्वामीजी। अब उनीहरू, अब स्वामीजीले त्यो तिनीहरूको त्यो अभिप्राय बुझिसकेपछि प्राणलाई यहाँ ल्याइबक्सिया थियो। अनि पछि अब केही समयपछि स्वामीजीले त्यो खोलिबक्स्यो भने प्राणायाम फेरि प्राणलाई यथास्थानमा ल्याएर यस्तो धीरे धीरे केले अठ्याएको छु भनेर त्यो निकालिबक्स्यो अनि बाहिर निक्लिबक्स्यो अनि गएर धीरे धीरे गइबक्स्यो। स्वामीजीलाई यही त केही छैन। हुनाले भगवान्ले आचार्यको लागि जसले जीवन विसर्जन गरेका छ उसलाई रक्षा गर्नुहुन्छ भगवान्। स्वामीजीले पनि आचार्यको आज्ञा पालन गर्नको लागि यहाँका मूर्ख नास्तिकहरू, अब आस्तिक नास्तिकहरू, त्यस्ता अधमहरूको सामनेमा पनि भगवत कैङ्कर्य आचार्य कैङ्कर्यलाई निरन्तरता दिइबक्सिएको हुनाले स्वामीजीको रक्षा भयो। हुनाले भगवान्ले रक्षा गरिबक्सिन्छ। रक्षिष्यति विश्वास षड्विधा शरणागति। अब हेर्नुहोस्, श्रीलङ्का क्षेत्रमा कहिले स्वामीजीको मन्दिरको नजिकमा एउटी आमै हुनुहुन्थ्यो, सानो सानो ठिकै ठिकै सानो सानो उहाँको एउटा घर थियो, कुटी थियो के श्रीरङ्गममा। त्यसो त्यहीँ बस्नुहुन्थ्यो, भगवान्लाई भोग लगाउनुहुन्थ्यो। अनि एक दिन तिनी आमैलाई, उनी पनि कैलाशदास स्वामीजीको शिष्य, अर्का एउटा शिष्यले ती आमैलाई जसको सानो सानो छाप्रो थियो, सानो कुटिया भनौँ न, श्रीरङ्गममा थियो, तिनलाई कैलाशदास स्वामीजीका शिष्यहरूले के भन्यो भने, आमै स्वामीजी कहाँ धेरै भक्तहरू आउँछन्, वैष्णवहरू आउँछन्, स्वामीजी कहाँ बस्न गाह्रो हुन्छ, सबैलाई बस्न पर्याप्त पुग्दैन, हजुरलाई के भएर एकतिर एउटा कतै बस्यो हुन्छ, यत्रो हजुरले स्वामीजीलाई दिए, वैष्णवको सेवा हुन्छ, आचार्यको मुखोल्लास हुन्छ भनेर भने ती आमैलाई।
कुटीदेखि।
त्यो कुटी भयो क्या मैले,
दिने के हो, के दिने हो स्वामीजीलाई?
त्यही कुटी दिने अरे, कुटी दिने भनेर भनेको के भन्यो भने हाम्रो आचार्यको अलि साँघुरो भयो घर, त्यहाँ धेरै शिष्यहरू सधैँ आउँछन्, तिनीहरूलाई बस्न खान होइन सुत्न ठाउँ अलि साँघुरो भयो, हजुरको घर आचार्यलाई दिइबक्सोस्, एउटा सानो यति सानो कोठा हजुरले निर्वाह गरे हुन्छ, अरू सबै आचार्यलाई दिनुहोस् भनेर भने उनीहरूले।
त्यही त
एउटाले मुख विशेष भने है। अनि त्यो सुनेपछि उनले भन्छन्, यो श्रीरङ्ग क्षेत्रमा 2 अरत्नी पर्यसम्म भएको जमिन पनि कसले पाउँछ र? 2 अरत्नी भनेको के हो थाहा छ? अरत्नी भनेको यो के अरे कान्छी हो, यहाँबाट कुइनाबाट कान्छी औँलोसम्मको जो भाग यसलाई 1 अरत्नी भन्छ कि। यसरी नापेको 2 अरत्नी, मुढी हात जतिभन्दा अलिकता, मुढी हातभन्दा अलिकति बढी हुन्छ है, 2 मुढी हातभन्दा अलिकता बढ्ता। यति जमिन पनि यो श्रीरङ्गममा पाउनु त ठुलो भाग्य हो नि। अनि मलाई यो मैले दिन्छु, म बाँचुन्जेल मैले दिन्न, बाँचुन्जेल मैले दिन्न, त्यसपछि ठिकै छ भनेर उनले भने। त्यो भनेपछि स्वामीजीलाई गएर सुनाए तिनले, स्वामीजी उनले त बाँचुन्जेल मैले दिन्न, यहाँ 2 अरत्नी भनेको यो केलाई के भन्ने यसलाई मुढी हात, 2 मुढी हातमा त थोरै बढ्ता जमिन पनि यहाँ कहाँ कसले पाउँछन्? त्यस हुनाले मैले बाँचुन्जेल दिन्न, मरेपछि जे होला होला भनेर भन्नुभएको छ मैले भनेर स्वामीजीलाई सुनाउनु भयो शिष्यले। त्यसो स्वामीजीले यसो अवसर हेरेर ती आमैलाई भनिबक्स्यो, आमा हजुरलाई एउटा शरीरको लागि जति चाहिन्छ त्यति राख्नुहोस् न, किन सबै किन ओगट्नुहुन्छ, हुनु हजुरकै हो, एउटा शरीरको लागि थोरै प्रदेश जति चाहिन्छ त्यति हजुरले ओगट्नुहोस्। यहाँ अरू धेरै वैष्णव आउँछन्, उनीहरूलाई सेवा हुन्छ, हजुरले देख्नु भएको छ, यो हाम्रो भगवान्को कुटियाले साँघुरो भयो, यति दिनुहोस् भनेर भनिबक्स्यो। त्यसलाई हजुरले हजुरको घर दिनुहोस् भनेपछि उनले के भनिन् भने, ठिक छ मैले दिन्छु, मलाई वैकुण्ठमा दुई अरत्नी है, हजुरले वैकुण्ठमा 2 मुढी हात जमिन हजुरले मलाई दिनुपर्छ, मैले दिन्छु भन्नुभयो कि त्यहाँ मैले भएका घटना हुने सत्य घटना हो, अक्षरशः सत्य घटना हो। सुन्यौ, ती आमैलाई स्वयं स्वामीजीले भनेपछि आमाजी हजुरलाई थोरै भए भइहाल्छ, त्यति हजुरले ती यसो बेर बारेर त्यतिमा निर्वाह गर्नुहोस्, अरू दिनुहोस्, अरू आएका अब आमाजीहरू बाबाहरू भक्त भक्तिनीहरूलाई दिउँस,
भक्तलाई रथ बुढीको।
तिनीको अलि धेरै रहेछ भनेर स्वामीजीले भनेपछि अनि उनले भनिन्, मैले त्यसै दिन्न, यदि हजुरले मलाई वैकुण्ठमा 2 अरत्नी बराबर प्रदेश दिनुहुन्छ मलाई भने बल्ल दिन्छु भनेपछि स्वामीजीले भनिबक्स्यो, वैकुण्ठका मालिक भगवान वैकुण्ठनाथ हुनुहुन्छ, मैले उहाँलाई भन्छु र अनि उहाँसँग अनुमति लिएर हजुरलाई दिन्छु है भनिबक्स्यो स्वामीजीले। वैकुण्ठका मालिक मैले वैकुण्ठ दिन मिल्दैन, वैकुण्ठका मालिक भगवान हुनुहुन्छ, मैले रंगनाथ भगवानलाई भन्छु, अनि रंगनाथ भगवानले के भनिबक्सिन्छ हजुरलाई भन्छु भनेर स्वामीजीले भनिबक्स्यो तिनलाई। उनले के भन्नु, म सोझी हजुर, म लाठी मान्छे, हुन्छ भन्नुभयो भनेर मलाई मिल्दैन, हजुरले मलाई लेखेर अनि छाप लगाएर
नानीले चाहिँ
तमसुक जस्तो केटा हेर, हजुरले लेखेर तमसुक बनाएर माधव आमाजी वैकुण्ठको तमसुक लेख्न लाग्छ नि दाइछन्,
उसले पैसा दिँदै त मुस्किल
कति राम्रो कुरा छ हेर्नु त। यदि हजुरहरूले त्यो केही लेखेर छाप लगाएर दिनुभयो भने भयो, वचनले मात्र भनेन, बकितमले मात्र हुन्न, लिखितम चाहिन्छ। बकितमले मात्र हुन्न, लिखितम भएपछि मैले दिन्छु भने। म गवारिन, म अज्ञानी आइमाई, लौकिक व्यवहार मैले जान्दिनँ, अब आइमाई, त्यसो हुनाले हजुरले मैले दिन्छु भगवान्लाई भनेर तपाईँलाई दुई मुडी हातभन्दा थोरै बढ्ता जग्गा वैकुण्ठमा दिन्छु भनेर हजुरले वचनले मात्र भनेर पर्याप्त हुन्न। विधिवत नेपाली कागतमा तमसुक लेखेर पत्रे विलिख्य स्वहस्ताक्षर विन्यास दियताम, आफूले हस्ताक्षर गरेर दिइबक्स्योस् अनि मैले दिन्छु भनेपछि आहा कस्तो विश्वास यिनको। अन्त किमेयमेवं कथयति, ओहो यिनले कस्तो कति राम्रो कुरा गरिन् भनेर मनमा विचार गरेर खुसी भइबक्स्यो, हाँसी बक्स्यो। अनि त्यही बेलामा फलानु वर्ष मिति के, फलानु सम्बत यति, फलानु महिना, फलानु गते, फलानु ठाउँमा बसेर फलानी अन्तेवासीले के अरे फलानी अन्तेवासीलाई कलिबरदास स्वामीजीले परमपद वैकुण्ठमा अरत्नि दुय परिमित है प्रदेश दिनुभयो। यसको साक्षी अखिल जगत स्वामी अस्मत् स्वामी च वैकुण्ठनाथो अत्र प्रतिभू। यसको साक्षी को हुनुहुन्छ त? श्री वैकुण्ठनाथ भगवान, श्री रङ्गनाथ भगवान यसका साक्षी भइबक्सिन्छ भनेर त्यस्तो लेखेर हस्ताक्षर गराएर भगवानलाई सुनाएर लिएर आएर उनको हातमा दिइबक्स्यो, ती भक्तिनी आमाका हातमा। सुन है केटा, तिनले त्यो तमसुक पत्र भनौँ न, त्यो के पत्र भन्ने त्यसलाई, आज्ञा पत्र होइन, रजिस्ट्रेसन पत्र, पास गरिएको पत्र, त्यो पत्रलाई लिइन्, शिरमा धारण गरिन्, छातीमा लगाइन्, खुसी भइन्, नाचिन्।
बिन्ती पत्र।
अनि त्यसपछि कलिबरदास स्वामीजीको श्रीपाद तीर्थ लिइन्, अर्चना गरिन्। तस्य गुरु श्रीपाद तीर्थ प्रसाद आदिकम स्वीकृत्य, श्रीपाद तीर्थ प्रसाद आदि लिइबक्स्यो। अनि त्यो दिनमा आनन्दपूर्वक समय बिताइबक्स्यो। अर्को दिन पनि आचार्यको सेवा गरेर श्रीपाद तीर्थ लिइबक्स्यो, उहाँको आरती गरिबक्स्यो। दुई दिन, तेस्रो दिनका दिनमा त तिनले त्यो शरीर त्यागिन्, त्यो शरीर त्यागिन्, वैकुण्ठ गइन् का 3 दिनका दिन। तेनैव दिव्य शरीरमा पनि तया प्राप्त मिति निश्चितमपि साम्प्रत। अनि उनले त्यसैको आधारमा दिव्य शरीर पनि प्राप्त गरिन्, वैकुण्ठ पनि गइन्। त्यसो हुनाले यसले के सिद्ध भयो? आचार्यले लक्ष्मीपति नारायणलाई पनि आफ्ना अधीनमा गराइबक्सिएको हुन्छ र आचार्यले उभय विभूति, यो संसारको वैभव पनि आचार्यले दिनुहुन्छ। वैकुण्ठ दिन सक्ने आचार्यले, भगवानलाई प्रार्थना गरेर वैकुण्ठ दिन सक्ने आचार्यले यो संसार दिन सक्नुहुन्न त? हेर्नु त, स्वामीजीको आशीर्वादले धेरै भक्तहरू यो संसारमा पनि सम्पन्न, सुखी, आनन्दमय जीवन बिताएका छन् हाम्रो स्वामीजीको आशीर्वाद। त्यसो हुनाले आचार्यले यो लोक पनि दिनुहुन्छ क्या, यो लोक पनि सपार दिइबक्सिन्छ। वैकुण्ठ दिन सक्ने आचार्यले यो लोक दिनुहुन्न त भनेको अर्थ। कसरी वैकुण्ठ दिनुहुन्छ? वैकुण्ठका मालिक भगवान, यो लोकका मालिक भगवान, उभय विभूति नायक त भगवान हुँदा भगवानलाई वशमा गराइबक्सेको छ आचार्यले है। मन्त्र आचार्यका वशमा छ, भगवान मन्त्रका वशमा भइबक्सिन्छ। त्यस हुनाले अब त्यो कहाँ बताएको छ त? दुइटै विभूतिका मालिक भगवान हुनुहुन्छ, के अरे आचार्य हुनुहुन्छ भन्ने भन्दा यतिराज विंशतिमा श्रुत्यग्रवेद्य निज दिव्य गुण स्वरूप प्रत्यक्षतामुपगतस्त्विह रंगराजः वश्य सदा भवति ते यतिराज तस्मात् सक्तः स्वकीय जनपापि विमोचने त्वम् इत्यादि बताएको छ। भगवान यतिराज भाष्यकार जो भइबक्सिन्छ उहाँ, हे यतिराज हजुर कस्ता भइबक्सिन्छ? वेद वेदान्तद्वारा वेद्य जो जसको गुण स्वरूप स्वभाव दिव्य छ, त्यस्ता भगवान नारायण, हे भगवान भाष्यकार हजुरका कृपाले यहाँ प्रत्यक्ष दृष्टि विषय भइबक्सेको छ। त्यस्ता भगवान ते वश्य सदा भवति, उहाँ सदैव हजुरका वशमा रहनुहुन्छ। भगवान रङ्गनाथ उभय विभूतिनायक भगवान, हे भाष्यकार हे रामानुज स्वामीजी हजुरका वशमा भइबक्सिन्छ। अनि हजुरका वशमा भएपछि हजुरले जसको पाप नाश गर्न चाहिबक्सिन्छ गरिबक्सिन्छ। तस्मात् स्वकीय जन पापी विमोचने त्वं शक्तः भनेर भनिबक्स्यो। अब के भन्ने, थोरै भन्ने, थोरै भनौँ र अनि विश्राम गरौँ। कुनै दिन महाभाष्य भट्टारकले यस नामले प्रसिद्ध भएका कुनै महानुभावले कोही हुनुहुन्थ्यो, उहाँले कलिवरदास आचार्यसँग सोध्नुभयो, सुन, चेतन नित्य जो आत्मा हो नि, आत्मा त शरीरदेखि अलग हो, चेतन स्वरूप भएको यो आत्माले यो शरीर त्याग गरेपछि परमपद पाउँछ कि पाउँदैन, यो निर्णय कसरी हुन्छ त्यो भनिबक्सियोस् त। हेर्नुहोस् है, हामीले यो शरीर छोडेपछि वैकुण्ठ पाउँछौँ कि पाइँदैन भन्ने के नि त? निदो कसरी गर्ने महादेवजी? हेर निदो यो थर्मामिटर के भन्छन्, थर्मामिटर भन्छन् ज्वरो नाप्ने। वैकुण्ठ गइन्छ कि गइँदैन भन्ने कसरी जान्ने त? यो शरीर त्याग गरेपछि हामीलाई परमपद वैकुण्ठ मिल्छ कि मिल्दैन, यो निर्णय कसरी हुन्छ त, कसरी जान्ने भनिबक्सियोस् भनेपछि आचार्यले भनिबक्सिन्छ, हेर्नु कसरी जान्ने भने जसका मनमा भगवान नारायण नै उपाय पनि उपेय पनि भइबक्सिन्छ भने निश्चय छ, त्यसलाई मिल्दछ वैकुण्ठ है। यो सुन, यो निश्चय हुनु पर्यो। अनि त्यो निश्चय भइकन अनादिकालदेखि असत्कल्प भएको भनेको अनादिकालदेखि शरीर इन्द्रिय मन प्राण बुद्धिलाई नै आत्मा मानेको छ। कीट पतङ्ग नीच योनिमा घुमिराखेको यस्ता हामीलाई नभए जस्ता भएका क्या, हामी नभए भएर पनि नभए जस्ता भएका यस्ता हामीलाई ए यो आत्मा ज्ञान र आनन्द स्वरूप भगवानको शेष हो भन्ने यो ज्ञान दिने भएका आचार्यमा पनि उपाय उपेय निश्चय हुनुपर्छ। यस्ता आचार्य नै उपाय उपेय भइबक्सिन्छ। यो दुईटा है। अनि त्यसपछि श्री भाष्यमा बताए अनुसार श्री रामानुजको दर्शन नै सिद्धान्त हो, सन्मार्ग हो, यो निश्चय है, यो निश्चय। अनि इतिहास श्रेष्ठ भएका श्री रामायणको अनुशीलन गरेर भगवत गुणानुसन्धान गर्ने र नित्यस्वरीहरू आलवारहरू पराङ्कुश भट्टनाथ परकाल आदि गरेका दिव्य सूर्यहरूका श्री सूक्तिको अर्थ अनुसन्धान गरेर समय बिताउने, कालक्षेप गर्ने, यिनी कुराहरू यहाँ बताएका कुराहरू जसमा नित्य छन्, यो स्वभाव जसमा घट्या छ, त्यसले यो शरीर छोड्दा बित्तिकै मोक्ष हुन्छ भनेर पराङ्कुश मुनिले षड्को सूरीले भनिबक्सिएको छ। कहाँ भनिबक्सिएको छ? मिल्ल चैन्नै वैहुन्दमान हरत मत्त दुःखै दुबे भन्ने गाथामा, अर्थात् यस्तो भावना भएका, यस्तो अध्यवसाय भएका प्रपन्नलाई पुनः पुनरावृत्ति फेरि फर्कन नपर्ने श्री वैकुण्ठ महानगर हातमै छ, करस्थ छ। त्यस हुनाले के गर्न पर्छ त? द्वय मन्त्रमा निष्ठा हुन पर्दछ। द्वय मन्त्रमा निष्ठा, आचार्यमा विश्वास। रामानुजको दर्शन नै दर्शन हो, सिद्धान्त हो। अनि भगवानको गुणानुभवको परवश भएर बस्ने, यिनी जसमा हुन्छन् त्यसले भगवानलाई अवश्य प्राप्त गर्दछ। लोकाचार्य गुरवे कृष्णपादस्य सुनवे संसार भोगी सन्तुष्ट जीव जीवात्तवे नमः। वेदान्त वेद्यामृत वारिराशेर वेदार्थ सारामृत पूर्वग्र्यम आदाय वर्षन्तमहं प्रपद्ये कारुण्य पूर्णम हरिवैरदासम। जय श्रीमन्नारायण। आमाजी यो श्रीमन्नारायण भयो, अब म्युट भयो होला, अब अनम्युट गर्नुहोस्। राखिदिनुहोस्। यस्तो गहिरो कुरा यता। अब यो कथा सम्झ है, एउटी आमै त्यो।